नमस्कार मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू होइन, मलाई माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, धेरै भयो मैले भ्लग पनि ल्याउन नसकेको। मेरो अलिक स्वास्थ्य अवस्था अलिक बिग्रिरहेको होइन भएको कारणले 4-5 दिन भयो मैले कुनै पनि भ्लग पनि अपलोड गरेको छैन। त्यही भएर अलिक स्वास्थ्यले पनि राम्रोसँग साथ दिइरहेको छैन, त्यही भएर चाहिँ कुनै भ्लगहरू बनाउनु पाइरहेको छैन। जराेले सुताएन मजाले, यस्तो गाह्रो हुन्छ यार जिन्दगीमा, यस्तो नै हुन्छ है। बिरामी भन्ने चाहिँ शत्रुलाई पनि नपरोस् क्या होइन। यति गाह्रो हुन्छ कि सुत्न पनि गाह्रो हुन्छ भने चाहिँ अब यो कसले एउटा गीत गाएको थियो नि, सुती सुती खान्छु भन्दा ढाड दुखेर माऱ्यो भने जस्तै 3-4 दिन सुतिरहेको छु, ढाड दुखेर उत्पात भइरहेछ। हाम्रो गायक के नामै बिर्सेँ मैले फेरि अहिले, सुती सुती खान्छु भन्दा ढाड दुखेर माऱ्यो ऐया भन्थे, त्यस्तै भइरहेछ। उठेर हिँड्नु भने कहाँ हिँड्न सक्ने अवस्था पनि छैन। अब परिवर्तन चाहिँ भइरहेछ, अलिकति चेन्ज चाहिँ आइरहेको छु, चेन्ज चाहिँ भइरहेछ। तर पनि अब यो मुख फ्रेस भइसकेको छैन, टाउकोले अलिकति दुखिरहेछ। ब्यालेन्स डाइट त अब खानै पऱ्यो, उत्रिँदैन। स्वास्थ्य एकदम डेन्जर भएको छ। मुख बिग्रेर सुन्तलाले रसिलो बनाउनु पऱ्यो मुख। पुरा बिरामी भएर। वाउ, कोदाको रोटी आयो परा, यस्तो खानुपर्छ अब डाइट भनेर के गर्ने खै, गाह्रो छ। त्यही पनि एकजना दिदीले मलाई गिफ्ट ल्याइदिनु भएको होइन, चिसो बिसो हुन्छ अरे, रुवाखोकी चिसो काटेको छ भने यसले निको बनाउँछ भनेर ल्याउनु भएको, त्यही भएर मैले चाहिँ रहरले रोटी बनाएर चाहिँ खाँदैछु है त। बिरामीको डाइट भनेर यी कोदा रोटी खानु पऱ्यो।